नोयल शर्मा सिक्किमको कन्भेनर हो। कुन चाहिँ सङ्गठनको भन्दाखेरि सिक्किम र दार्जिलिङ विलय हुनुपर्छ भन्ने सङ्गठनको कन्भेनर भयो। किन भयो? किनभने नोयल शर्मा जुन तरिकाले आर्थिक रूपमा कमजोर भयो, सिक्किममा कहीँ सहारा देखेन, त्यस कारणले गर्दाखेरि उसको सिक्किम गयो जान्छ, तर उसको आवश्यकता भने के हो? आर्थिक, जुन चाहिँ उसलाई साह्रो परेको छ आर्थिक रूपमा, त्यहाँबाट बाहिर कहाँ जुन चाहिँ निस्किन्छ ऊ त्यतै जाने हो। त्यस कारणले गर्दाखेरि आज एकजना नोयल शर्मा सरकारको गलत नीति, सरकारको गलत पोलिसीको कारणले गर्दाखेरि आज सिक्किमकै छोरा, सिक्किमकै मान्छे, सिक्किम सब्जेक्ट भएको मान्छेले पनि भन्यो त आज दार्जिलिङसँग विलय हुनुपर्छ भनेर। आज सरकारले सोच्नुपर्छ आजको दिनमा यदि हजारौं नोयल शर्मा सिक्किममा जन्म्यो भने के हुन्छ सिक्किमको हालत? नोयल शर्मा कसले जन्माउँदैछ? आज विपक्ष पार्टीले होइन, हामीलाई गाली नगर्दा हुन्छ, रुलिङ पार्टीले नोयल शर्मा जन्मायो। डिपार्टमेन्टमा काम हुँदैन। आज मन्त्री एमएलएकोमा गयो भने मेरो त के पावरै छैन, हामी त केही होइन भन्छ। अफिसर त भेट्दा नभेट्दा पनि हुन्छ सिक्किमको अफिसरहरू त अहिले त केही काम हुँदैन, केही डिसिजन लिनु सक्दैन। गल्ती भएर अपोजिसन पार्टीकोलाई के सुविधा दियो भने त रातारात उहाँमाथि कारवाही हुन्छ। अनि जम्मैजना पहिलादेखि नै चलन आएको, आज मात्रै होइन, बुढो भन्ने, बुढोलाई भन्नुपर्छ, बुढोलाई भन्नुपर्छ। अब बुढो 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 को बुढो? एकजना व्यक्ति सबै कुरो सब कुछ गर्ने, अनि अरू निकायबाट केही काम हुँदैन। त्यस कारणले गर्दाखेरि सिक्किमको राजनीतिक अवस्था बिग्रिँदै जाँदैछ। र यसो हुँदाखेरि चाहिँ के हुन्छ कि एक दुईजना व्यक्ति मात्रै मजबुत हुँदै गए पछाडि चाहिँ आम जनताहरूले जसको उसँग सम्पर्क आउँदैन, जसको उसँग कन्ट्याक्ट छैन, अनि उनीहरू चाहिँ समाजमा पछि पर्दै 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 जान्छ र यो समाजमा यो समस्या आउँदै जान्छ भन्ने विद्वानहरूले भन्छ। सिक्किममा यही भइरहेको छ। अनि हाम्रो सिक्किम देश भारतमा कसरी गयो, कसरी गयो त, किन गयो भन्दाखेरि चाहिँ कहीँ न कहीँ हुन सक्छ, त्यति बेला थाहा छैन हामीलाई, तर यस्तै व्यवस्थाहरू कहीँ न थिएन कि। अघि हाम्रो भूषणज्यूले भन्नुभयो हाम्रो छगेल त राम्रो हुनुहुन्थ्यो धर्मराजा, तर उहाँले मुनि जो राखेको मान्छेहरू थियो त्यो मान्छेहरू सब गलत भएको कारणले गर्दाखेरि मान्छेमा एक खालको निराशा हुन थाल्यो, निराशा भयो। त्यो निराशाले हाम्रो देश नै गयो, हामी भारतमा गयौँ। अनि आज पनि मान्छेमा निराशा आउँदैछ, निराश छ मान्छे। त्यो व्यवस्था हिजो राजामा थिएन, मुनि थियो, छोगेलमा थिएन, मुनि थियो। आज मुनिबाट सरेर चाहिँ हाम्रो अर्को राजाकोमा पुगेको छ। जो मुख्यमन्त्री हुन्छ आफै आफ राजा सोच्छ सिक्किममा। अनि उहाँकोमा जम्मै जम्मै यस्तै पहिला हामी देश हुँदाको जुन चाहिँ त्यो समाजमा जसरी पछौटीहरू पछि पर्दै गयो, त्यस्तै तरिकाले अहिले सिक्किममा पनि भइरहेको छ। र यसले गर्दाखेरि चाहिँ यस्तै व्यवस्था रह्यो भने पक्का हो आउँदो दिनमा सिक्किम राज्य रहँदैन, सिक्किम राज्य नरहनु सक्ने अवस्थामा पुग्छ। किन पुग्छ भन्ने म तपाईँलाई पुष्टि गर्न चाहन्छु। राष्ट्रियता र राष्ट्र भनेको के हो भन्छ? अघि राष्ट्रियता भनेको चाहिँ या राष्ट्र भनेको चाहिँ भावनाको मात्रै कुरा होइन भन्छ। खालि भावनाले मात्रै राष्ट्रियता हुँदैन, भावनाले मात्रै हुँदैन। र राष्ट्रियता र राष्ट्रको जगेर्ना गर्नको निम्ति त जुनसुकै समुदायको होस्, जुनै वर्गको होस्, जुनै भौगोलिक क्षेत्रको मान्छेहरू होस्, उसले चाहिँ आफ्नो राष्ट्र या आफ्नो राज्यसँग चाहिँ उसले आफ्नो भविष्य पनि गाँसिएको अनुभव गर्नुपर्छ भन्छ। उसले आफ्नो भविष्य देख्नु पर्यो, फ्युचर देख्नु पर्यो, अनि मात्रै ऊ चाहिँ त्यो राष्ट्र या राष्ट्रियता उसमा त्यो व्यक्तिमा आउँछ। अनि त्यसको लागि के भन्दाखेरि चाहिँ कति बेला ऊ चाहिँ त्यो राष्ट्र त्यो भावनासँग कति बेला जोडिन्छ भन्दाखेरि जब उसको भौतिक खुराकहरू पुरा हुन्छ, उसको मेटेरियलिस्टिक निडहरू, भौतिक आवश्यकताहरू त्यो राज्य या त्यो राष्ट्रबाट पुरा हुँदै जानुपर्छ, अनि मात्रै हुन्छ। तर भौतिक खुराक दिनुको लागि मान्छेलाई सबलाई दिनुको लागि चाहिँ इकोनोमिक अपलिफ्टमेन्ट हुनु पर्यो, राज्यको आर्थिक विकास हुनु पर्यो। अनि जब आर्थिक विकास भएर त्यो आर्थिक विकासको फलहरू चाहिँ प्रत्येक नागरिकमा जब पुग्दै जान्छ, आर्थिक रूपमा पनि सम्पन्न हुँदै जान्छ, उसको पनि आवश्यकताहरू पुरा हुँदै जान्छ भने उसको त्यो राष्ट्रमा प्रति, उसको त्यो राज्यप्रतिको उसको सद्भावनाहरू।
समर्पणहरू बढेर जान्छ। तर यो कुराबाट वञ्चित राख्यो भने चाहिँ उसको त्यो राष्ट्र, त्यो भावनाप्रति समर्पित हुँदैन। त्यस कारणले गर्दाखेरि रिफरेन्डम भयो, हामी भारतमा जाने, 97%ले भारतमा जानेमा भोट हाल्यो। 97%ले किन हाल्यो भन्दाखेरि उहाँहरूले आफ्नो देशमा उहाँले आफ्नो भविष्य देखेन। किनभने समाजमा देख्यो कि देशले, सिक्किम देशले उब्जाएको आर्थिक खुराकहरू चाहिँ समाजको दुई चारजनाले मात्रै खाँदैछ, यिनीहरूको मात्रै मौज मस्ती छ, हामी त केही छैन भनेर भन्छ। त्यस कारणले गर्दाखेरि संसारमा भनिन्छ सर्वहाराको, गरिब दुखीको राष्ट्र हुँदैन, राष्ट्रियता हुँदैन। उनीहरूले जहाँनिर पाउँछ, जहाँनिर उसको भौतिक खुराक पुरा हुन्छ, उसको राष्ट्र त्यही हो, राष्ट्रियता उहाँले त्यसलाई नै मान्छ। त्यस कारणले गर्दाखेरि आज हामीले सिटिजन एक्सन पार्टीले इकोनोमिक अपलिफ्टमेन्ट या आर्थिक विकास हुनुपर्छ भनेर किन भनेको? आज हामीलाई धेरैले दोष लाउँछ, केही सिक्किममा राजनीति गर्ने आरोप लाउँछ, यिनीहरू मुद्दाको कुरा गर्दैन क्यापले भन्छ सिटिजन एक्सन पार्टी। के भन्दाखेरि 371 को कुरै छैन, सिक्किम सब्जेक्टको कुरै छैन, यिनीहरू खालि आर्थिक कुरा गर्छ, इकोनोमिक कुरा मात्रै गर्छ, त्यसले हुन्छ भनेर भन्ने सुनेको छौँ। हेर्नुहोस्, यही हो मूल जड, इकोनोमी हो, अर्थव्यवस्था हो। अनि यो रहेन भने आज सिक्किममा हेर्नुहोस्, नोयल शर्मामाथि जुन तरिकाले सरकार खनियो, आज नोयल शर्मा सिक्किमको कन्भेनर हो। कुन चाहिँ सङ्गठनको भन्दाखेरि सिक्किम र दार्जिलिङ विलय हुनुपर्छ भन्ने सङ्गठनको कन्भेनर भयो। किन भयो? किनभने नोयल शर्मा जुन तरिकाले आर्थिक रूपमा कमजोर भयो, सिक्किममा कहीँ सहारा देखेन, त्यस कारणले गर्दाखेरि उसको सिक्किम गयो जान्छ, तर उसको आवश्यकता भने के हो? आर्थिक जुन चाहिँ उसलाई साह्रो परेको छ आर्थिक रूपमा, त्यहाँबाट बाहिर कहाँ जुन चाहिँ निस्किन्छ ऊ त्यतै जाने हो। त्यस कारणले गर्दाखेरि आज एकजना नोयल शर्मा सरकारको गलत नीति, सरकारको गलत पोलिसीको कारणले गर्दाखेरि आज सिक्किमकै छोरा, सिक्किमकै मान्छे, सिक्किम सब्जेक्ट भएको मान्छेले पनि भन्यो त आज दार्जिलिङसँग विलय हुनुपर्छ भनेर। आज सरकारले सोच्नुपर्छ, आजको दिनमा यदि हजारौं नोयल शर्मा सिक्किममा जन्म्यो भने के हुन्छ सिक्किमको हालत? नोयल शर्मा कसले जन्माउँदैछ? आज विपक्ष पार्टीले होइन, हामीलाई गाली नगर्दा हुन्छ, रुलिङ पार्टीले नोयल शर्मा जन्मायो। त्यस कारणले गर्दाखेरि यो राष्ट्रियताको कुराहरूमा आज सिक्किमको बुद्धिजीवीले बुझ्नुपर्छ। आज खालि केही मान्छे, पैसा धनाढ्य मान्छेले तपाईँहरूलाई मात्रै सुख सुविधा पायो, खालि तपाईँहरूको मात्रै राम्रो घर बनाउनु पर्ने, तपाईँहरू मात्रै ठुलो ठुलो होटल चाहियो, तपाईँको छोराछोरी मात्रै सुरक्षित हुनुपर्ने भनेर सरकारसँग साँठगाँठ गरेर जुन तरिकाले धन आर्जन गर्नुहुँदैछ, जसरी धन सम्पत्ति कमाउँदैछ, त्यो चाहिँ सिक्किमको लागि खतरा कुरा हो, घातक कुरा हो। त्यस कारणले गर्दाखेरि सिक्किम यस्तो हामी बनाउन चाहन्छौँ कि यहाँनिर कडा मेहनत गरेर, परिश्रम गरेर देश विकासमा योगदान दिनको निम्ति धन सम्पत्ति कमाउने एउटा त्यसैले प्रेरणा लिएर धन सम्पत्ति कमाउने सिक्किमे हामी निर्माण गर्न चाहन्छौँ। त्यसको लागि सिटिजन एक्सन पार्टी छौँ। त्यस कारणले गर्दाखेरि आज हामी 371 सिक्किम सब्जेक्ट मात्रै भनेर हुँदैन र यसलाई दिगो रूपमा सिक्किममा सधैँ सधैँ जहिलेसम्म भारत देश रहन्छ, जहिलेसम्म यो संसार पृथ्वी रहन्छ, त्यति बेलासम्म नै सिक्किम पनि रहनुपर्छ भन्ने सोच हो भने आजदेखि हामीले काम थाल्नुपर्छ।